मोनिका निरौलाजी, स्वागत छ यहाँलाई कालिका एफएममा।
धन्यवाद।
अहिले सरकारले जेनजी समूह, त्यसपछि राजनीतिक दलका प्रतिनिधिहरू र सरकारका प्रतिनिधि बसेर हिजो तपाईँहरूसँग छलफल भयो। सरकारले निर्वाचनको वातावरण बनाउनको लागि छलफल गरेको थियो। त्यो छलफलको निष्कर्ष चाहिँ के आयो अन्तिममा?
त्यो निष्कर्ष एउटा भनेको हामी सबै चुनावमा गएर यो समस्या जुन विद्रोह भयो त्यसपछि हामीले सङ्क्रमणकालीन नलम्ब्याइकन एउटा निष्पक्ष स्वतन्त्र चुनावमा गएर चाहिँ यसको राजनीतिक निकास खोज्नुपर्छ भन्ने कुरा भयो। अर्को हाम्रो जेनजी समूहको तर्फबाट चाहिँ यो आन्दोलनलाई वैधता दिनका लागि एउटा सम्झौता अपरिहार्य छ र त्यो सम्झौतामा भएका यो आन्दोलनका मुद्दाहरू, यो आन्दोलनले उठाएका मुद्दाहरूलाई चाहिँ संस्थागत गर्नका लागि अहिलेको अन्तरिम सरकारले मात्र नभएर भावी सरकारले पनि यो मुद्दाहरूलाई बोक्नुपर्ने, यो मुद्दाहरूको निष्कर्ष ल्याउनु पर्ने भएको कारणले चाहिँ राजनीतिक दलका नेतृत्वहरूलाई पनि एउटा साथी रहेर चाहिँ यो सम्झौता हुनुपर्छ भन्ने हाम्रो प्रस्ताव हो। उहाँहरू यसमा सकारात्मकै देखिनुहुन्थ्यो भन्नुपर्छ।
प्रधानमन्त्री अथवा सरकार निर्वाचनै गराउन चाहन्छ, अब जेनजी समूहले पनि निर्वाचन नै चाहन्छ। राजनीतिक दलहरूको धारणा चाहिँ के के आयो? फरक फरक पार्टीबाट आउनु भएको थियो त्यहाँ।
हजुर, सबै पार्टीको नेताहरूले चाहिँ हामी चुनावमा जान तयार छौँ, हामीले यो आन्दोलन किन भएको पनि बुझ्छौँ र यो आन्दोलनले उठाएका मुद्दाहरू एकदमै जायज छ भन्ने कुरा गर्नुभयो। एउटा राजनीतिक दल नेकपा एमाले चाहिँ अब हामी संसद पुनर्स्थापना गरौँ त्यस्तो विकल्प पस्किनु भयो, तर अपदस्थ भइसकेको संसदलाई हामी फेरि स्वीकार्ने भन्दा पनि एउटा चुनावको माहौल सिर्जना गरेर चुनावमा गएर प्रजातन्त्रको वास्तविक अभ्यास गरेर चाहिँ यो राजनीतिक निकास खोजेर हामी फेरि अगाडि बढ्नुपर्छ, जनताबाट नयाँ जनादेश लिएर भन्ने कुरा भयो हाम्रो तर्फबाट।
एमालेका अध्यक्ष केपी ओलीले पनि अहिलेको सरकारलाई हटाउँ, संसद पुनर्स्थापना गरौँ अनि जनसरकार बनाऊ जेनजी सहितको भनेर प्रस्ताव राख्नु भएको थियो नि त। यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँहरूले?
यो विषयलाई मैले यसरी हेरेको छु होइन, जब एउटा लोकतन्त्रको ठुलो स्तम्भलाई चाहिँ नेपाली जनताले अस्वीकार गरे, त्यो अस्वीकार गरेका कारणले चाहिँ हाम्रो निर्वाचित भएर आउनुभएका संसदहरूको पनि एउटा पदावधि सिद्धिएको बुझ्नुपर्छ होइन। उहाँहरूको वैधता वैधानिकता चाहिँ सिद्धियो, त्यसकारणले यो सिद्धिएको वैधानिकतालाई फेरि पुनर्स्थापना गरौँ भन्दा पनि हामी चाहिँ किन जनताको माझ जान सक्दैनौँ त होइन। चुनाव भनेको हार्न र जित्नको लागि मात्रै लड्ने होइन, चुनाव एउटा वास्तवमा प्रजातन्त्रको अभ्यास हो र त्यो अभ्यास गर्न चाहिँ कुनै दल किन पछाडि हट्ने, आफू हारिन्छ भन्दैमा चुनावमै नआउने, अरू नै बाटो खोजौँ भन्ने विकल्प त हामीसँग छैन नि त।
सरकार चुनाव गराउन तयार छ, राजनीतिक दलहरू पनि जान तयार छन्, तर दलहरूले एउटा कुरा के गरिरहेका छन् भने हरेक दलले भयरहित वातावरणमा निर्वाचन हुनेमा हामी शङ्का व्यक्त गर्दछौँ, सरकारले त्यो बनाउनु पर्छ निर्वाचनको माहौल भन्ने कुरा गरिरहेका छन्। हिजोको बैठक अब सकारात्मकै छ, दलहरू छलफलमा आउनु भनेको सकारात्मक हो। तपाईँहरूको अनुसार चाहिँ निर्वाचन हुनुको लागि कस्तो माहौल हुनुपर्छ, सरकार त्यसतर्फ गएको छ कि छैन?
यो चाहिँ एकदमै वास्तवमा शान्ति सुरक्षा त कायम गर्ने जिम्मेवारी अहिलेको सरकारको हो होइन। त्यसका लागि सरकार आफैले प्रतिबद्ध भएर हामी प्रयत्नरत छौँ, रात दिन खटेर यो काम गरिरहेका छौँ भन्ने उहाँहरूको प्रयत्नलाई चाहिँ विश्वास पनि गर्नुपर्छ कि उहाँहरूलाई पनि एउटा काम गर्न दिएर सहयोग गर्ने माहौल सिर्जना गर्नुपर्छ कि भन्ने पनि लाग्छ होइन। त्यसमा अब राजनीतिक दलका नेतृत्वहरू पनि सकारात्मक नै देखिनुहुन्छ। देशमा धेरै ठुला ठुला विषम परिस्थितिमा पनि चुनाव भएको छ नेपालमा होइन। यो त्यत्तिका विषम परिस्थिति पनि छैन कि सम्हालिन सक्दैन होइन। सही असल निष्ठावान नेतृत्वले यो परिस्थितिलाई सम्हालेर हामी एउटा स्वतन्त्र निष्पक्ष चुनावमा जान सक्छौँ भन्ने लाग्छ। अर्कोतर्फ भनेको चुनावी खर्च, चुनावमा टिकटका लागि गर्नुपर्ने खर्च लगायतका कुराहरू चाहिँ सुधार गरेर यो चुनावमा गइएन भने चाहिँ एउटा निष्पक्ष चुनावको माहौल चाहिँ सिर्जना हुँदैन। किनभने युवा पुस्ताले अब यो चुनाव लडेर जितेर सडकको मुद्दालाई सदनमा लिएर आउनु पर्नेछ। त्यसका लागि हामीसँग धेरै वर्षदेखि राजनीति गरिरहनु भएकाहरू जतिको हामीसँग न आर्थिक, न सामाजिक, न राजनीतिक पुँजी छ। त्यसका लागि यो एकदमै धेरै खर्च गरेर चाहिँ चुनाव पैसाले जित्ने प्रवृत्तिलाई चाहिँ चिर्न माग।
जस्तै जेनजीहरूबाटै छलफलमा जाँदै गर्दाखेरि अब सबैका आफ्ना तर्क वितर्कहरू त छलफलमा आइ नै हाल्छ। कुनै व्यक्तिहरूले हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री नहुँदासम्म हामी चुनावमा होमिँदैनौँ, चुनावलाई स्वीकार्दैनौँ भन्ने जस्ता कुरा गर्ने, अब अरू कुनै समूह होइन होइन, हामी निर्वाचन जसरी पनि हुनुपर्छ देशको निकासको लागि भन्ने छ। यो जेनजीहरूको एक मत अथवा एउटै स्वर आयो भने अलिकति बलियो हुने थियो कि, के लाग्छ यहाँलाई यसमा चाहिँ?
यस्तो हो, एकमत आए त पक्कै पनि बलियो हुन्थ्यो होइन, तर अब प्रजातन्त्रको एउटा सौन्दर्य के पनि हो भन्दा हामी फरक फरक मत पनि एकै देशमा अटाउन सक्छौँ भन्ने हो। त्यस कारणले अब एउटा आवाजलाई लिएर होइन, हामीले नेकपा एमालेको एउटा आवाज र जेनजी समूहमा एउटा आवाजलाई हेरेर चाहिँ चुनावै हुँदैन भन्ने होइन। देशमा धेरै राजनैतिक दलहरू छन् र जेनजी साथीहरूको पनि धेरै दलहरू आउन बाँकी नै होलान् होइन। त्यस कारणले अब एक दुईवटा प्रतिस्पर्धी चाहिँ भनौँ न खेलमा नै हामी भाग लिँदैनौँ भन्दैमा खेल नै चाहिँ नहुने त होइन। त्यस कारणले यो केही विविधताका आवाजहरूलाई हामीले सौहार्दपूर्ण स्वीकार्नु पनि पर्छ, सुन्नु पनि पर्छ। तर हाम्रो बाटो चाहिँ देशलाई के राम्रो हुन्छ, देशलाई अहिले के कस्तो खालको निकास चाहिएको छ, यो सङ्क्रमणकाललाई अझै लम्ब्याएर चाहिँ देशलाई अझै जटिल परिस्थितिमा लाने कि यसलाई चाहिँ एउटा निकासतर्फ लाने भन्नेमा त बाटो सजिलो छ भन्ने लाग्छ मलाई।
अघि तपाईँले प्रसङ्ग निकाल्दै हुनुहुन्थ्यो हामीले सरकारसँग सम्झौता गर्दैछौँ भनेर। यो 2-4 दिन अगाडि मैले पनि हेरेको थिएँ, सरकारले विस्तृत शान्ति सम्झौता गरे जस्तै 2063 सालमा गरे जस्तै अहिले जेनजीहरूसँग पनि एउटा सम्झौता गर्दैछ, त्यसको लागि अनौपचारिक रूपमा छलफल भएको छ, राष्ट्रपतिकै उपस्थितिमा चाहिँ सहमति गर्ने भन्ने तयारी भएको रहेछ। त्यो सहमति हुँदै गर्दाखेरि जेनजी समूहले आफ्नो आन्दोलनलाई बलियो बनाउनको लागि छुटाउन नहुने कुराहरू के के हुन्?
यो अब एक दुईवटा कुरा भनेको पहिलो भनेको जुन 23 गते राज्यबाट नरसंहार भयो नि, त्यो नरसंहारको निष्पक्ष छानबिन भएर त्यसलाई चाहिँ कारवाही नभएसम्म देशमा यो शान्ति सुरक्षा कायम हुन सम्भव छैन जस्तो लाग्छ। त्यसकारणले त्यो मुख्य कुरा हो। त्यसपछि हाम्रो शहीद परिवारको साथीहरू, हाम्रो चाहिँ घाइते परिवारको साथीहरूको एउटा आयोग बनाएर हाम्रो चाहिँ दीर्घकालीन परिपूरणका कुराहरू गर्नुपर्छ भन्ने उहाँहरूको आवाजलाई चाहिँ हामीले एकदमै पहिलो प्राथमिकतामा राख्नुपर्छ भन्ने लाग्छ होइन। त्यसै गरी यो आन्दोलनले उठाएको भनेको सामाजिक, आर्थिक, राजनीतिक र पर्यावरणीय न्यायका कुराहरू छन्, जसलाई यो अन्याय संस्थागत गर्ने भ्रष्टाचार, कुशासनलाई चाहिँ हामीले जसरी भए पनि निर्मूलै पार्नुपर्छ है भन्ने हाम्रो माग हो। त्यसमा सरकारले एकदमै द्रुत गतिमा काम गर्न आवश्यक छ। अर्को भनेको अब यो प्रशासनभित्र भएको जुन हाम्रो कर्मचारी तन्त्र छ र यो कर्मचारी तन्त्रको राजनीतिकरण भएको छ, त्यसमा पनि आवश्यक अध्ययन, आवश्यक काम गरेर चाहिँ त्यो पनि सुधार गर्नुपर्ने आवश्यकता छ। त्यसै गरी हामीले छुटाउनै नहुने कुरा भनेको चाहिँ अर्थपूर्ण, अधिकतम परिपूरणीय समावेशिताका कुराहरू हुन् होइन, किनभने त्यो बिना चाहिँ देशमा राजनीतिक, आर्थिक, सामाजिक न्याय चाहिँ सम्भवै छैन। त्यस कारणले यो विविधता र ऐतिहासिक बहिष्करण भएको देशमा चाहिँ यो अधिकतम परिपूरणीय समावेशिता चाहिँ गर्न एकदमै आवश्यक छ। त्यसपछि चुनाव हो होइन, चुनाव गराउनु पर्यो, फागुन 21 मा हुनु पर्यो, निष्पक्ष स्वतन्त्र चुनाव हुनु पर्यो र दलहरू चुनावमा आउँदाखेरि एकदमै उनीहरूले खर्च गर्ने जति रकम छ त्यो चाहिँ एउटा त्यसको लिमिट हुनु पर्यो होइन, त्यो लिमिटमा खर्च गरेर दलहरू चुनावमा आउनु पर्यो। त्यसै गरी पुस्तान्तरण गरेर युवा सक्षम निष्ठावान युवाहरूलाई चुनावमा लिएर आउनु पर्यो भन्ने कुरा हो। र अर्को पारदर्शिता सम्बन्धी मागहरू पनि छन् हाम्रा होइन। हामीले चाहिँ एकदमै यो अपारदर्शी सरकार चाहेको होइन, त्यसकारणले सरकारले विभिन्न तहमा चाहिँ सधैँ एउटा संवाद जनतासँग गरिरहनु पर्यो। त्यो जो डोरी जुन छ जनता र सरकार बिचको त्यो चाहिँ चुट्टिन दिनु भएन होइन।
अब जस्तै शान्ति सम्झौता भयो त्यतिखेरको तत्कालीन द्वन्द्वरत पक्षसँग सरकारले सम्झौता गरेको थियो।
ती नै हुन् हाम्रा मागहरू।
हाम्रो देशमा राजनीतिक इतिहास हेर्ने हो भने विभिन्न कालखण्डमा धेरै सम्झौता भएका छन्, आयोगहरू बनेका छन्, त्यसका प्रतिवेदनहरू कतिपय आयोगका प्रतिवेदनहरू आएका छैनन्। अझै पनि शान्ति सम्झौता भए पनि त्यो द्वन्द्व पीडितहरूले न्याय पाएका छैनन्, बेला बेलामा आवाज अझै उठिरहेका हुन्छन्। अहिले पनि सम्झौता गर्दै गर्दा त्यस्ता इतिहास नदोहोऱ्याउन् भनेर कसरी सचेत हुने, अन्तिममा छोटकरीमा राखिदिनुहोस्।
यो एउटा चाहिँ जुन अपराधीकरण भइरहेको छ आन्दोलनकारीको, यो चाहिँ आयोगको प्रतिवेदन सार्वजनिक नभइकन अपराधीकरण हुनु हुँदैन होइन। र यो आयोगको 90 दिनको म्याद भनेको छ, 90 दिनभित्र यसले त्यसमा 10 दिन 15 दिनभन्दा पनि म्याद थप नगरेर त्यसले चाहिँ समयमै आफ्नो प्रतिवेदन बुझाउनु पर्यो, सार्वजनिक हुनु पर्यो र यही अन्तरिम सरकार नै सरकार भइराख्दाखेरि यो चुनावभन्दा अगाडि नै यसले सिफारिस गरेका अभियोजन, यसले सिफारिस गरेको कारवाहीको प्रक्रिया चाहिँ तत्कालै सुरु गरिनु पर्यो। होइन भने चाहिँ तपाईँले भने जस्तो देशको इतिहास हेर्दाखेरि चाहिँ हामीसँग धेरै उदाहरणहरू चाहिँ राम्रा छन्।
हुन्छ, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।